र हेलो, अब आज चाहिँ हाम्रो पुलाउ मकबाङ हुँदैछ। पुलाउ मकबाङलाई चाहिँ हाम्रो यहाँ तयारी हुँदैछ। यो चाहिँ पोर्क करी है, लगभग हुनै लागिसक्यो।
पोर्क करी।
अर्को यहाँ चाहिँ अब यो चाहिँ टमाटो अनि गाजर, मुला अनि मटरकोसा फत्काएर चाहिँ अचार होइन।
अनि यहाँ चाहिँ पुरै मटरकोसा, मुला, गाजर पत्काएर। वाउ, यम्मी यम्मी देखिएको के।
यहाँ खतरा देखिरहेको छ है। अब खतरै आइटम चाहिँ हुँदैछ। अब एकछिनपछि चाहिँ अब हाम्रो
अनि अर्को भनेको हाम्रो पुलाउ पनि छ नि।
अर्को भनेको हाम्रो यहाँ पुलाउ रेडी हुँदैछ। ल
वाउ,
पुलाउ चाहिँ आमा बाफाएर के देखेन नि त एकछिन।
सही। अब हामी चाहिँ खाने ठाउँमा भेट्नेछौँ। आज चाहिँ पुलाउ खाने भनेर। हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते।
तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा।
आजको नयाँ भिडियोमा
आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। आज हामी तपाईँहरूको बिचमा फेरि पनि उपस्थित भइसकेका छौँ अर्को नयाँ मकबाङ भिडियो लिएर। आज हाम्रो विशेष मकबाङमा रहेको छ, यहाँनिर हामीले ल्याएका छौँ पुलाउ, अनि यहाँनिर अलिअलि सलाद भइहाल्यो।
पुलाउ,
यहाँ चाहिँ हामीले टमाटर र मटरकोसाको अचार, यसमा मुला र गाजर पनि लगाएका छौँ।
गाजर।
अनि यहाँनिर भयो पोर्क करी, अनि फ्याटी पोर्क करी हो यो चाहिँ। हुन्छ साथीहरू, आजको मुकबाङलाई चाहिँ हामी ढिलो नगरिकन हामी सुरु गर्नेछौँ। भोक पनि लागिसक्यो, अनि पुलाउ फेरि तातो खान राम्रो हुन्छ। सुरु गर्ने हो नि त।
ओके, सुरु गरौँ ल।
तपाईँहरू हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हामी आजको मुकबाङलाई चाहिँ हामी सुरु गर्नेछौँ।
सुरु गर्नेछौँ। ओके ल, अचार पनि हालौँ अनि ग्रेभी पनि राखौँ ल।
यसको अलिअलि अचार राखौँ। वा खुर्सानी कस्तो दामी अचार हेर्नु न।
खुर्सानी कसले बनाएको?
आज फर्स्टचोटि होला बनाएको अचार। कता कागती छ जस्तो लाग्यो त्यो जस्तो ल।
होस्, ग्रेभी पनि राख्नु पर्ने नि।
ग्रेभी पनि राख्नु ल, आकाकै राखौँ ल,
ओके, म चाहिँ यसले राख्छु। उठाउनु पर्ने हो। ए, उठाएर सजिलो हुन्छ कि के हो?
उठाएर सजिलो हुन्छ नि।
यो चाहिँ अचारै मात्र है।
यसरी सरर राखेर
आमा,
ल है त। हामी अब ग्रेभी राखेर राखिसक्यो तपाईँले।
ल नि त सुरु गरौँ है त। ल ल साथीहरू, हाम्रो भिडियो हेर्दै तपाईँहरू इन्जोय गर्नु होला। तपाईँहरू खाने समय भएको छ भने सँगै खाउँ है त।
First bite.
Okay ल। दामी भएछ नि त।
दामी भएछ पुलाउ,
वाह।
त्यति चिल्लो पनि छैन, ठिक्कको। अचार पनि कस्तो मिठो भएको है।
आफ्नो फेरि हातै मिठो छ।
फर्स्टचोटि होला पकाएको फ्याटी पोर्क।
म त फेरि अनि बनाएपछि नबनाइ नबनाइ बनाएपछि एकदम सिधै नम्बर वान हुँदै फेरि।
हो, 7 स्टार सेफ हो क्या,
34।
तर मिठो भयो अचार।
पिपो छ त।
पोर्क करी पनि यस्तो दामी भयो।
पुलाउमा चाहिँ यो अचार स्पेसल हुन्छ कि होइन?
खानु है पोर्क करी।
मस्त खाने हो नि।
ग्रेभी पनि सही भएछ क्या।
पुलाउलाई खासै ग्रेभी पनि चाहिँदैन। बिस्तारै मजाले। थोरै ग्रेभी पनि पुग्छ क्या।
हजुर।
पुलाउलाई थोरै ग्रेभी भयो भने पुग्छ।
हिजोदेखि ननस्टप पानी बर्सात भइरह, त्यही भएर तातो तातो पुलाउसँग पोर्क ग्रेभी खाँदै। अचार मैले खानु न।
पुलाउ थपिन्छ कि हो?
त्यस्तो लाग्यो मलाई। पहिला यो सकाऊँ न।
पुलाउको भिडियो फर्स्ट डे हो। पहिला पहिला त बिरयानी त धेरै गरियो है, कन्टिन्यू।
पुलाउ एकचोटि पनि छैन।
ग्रेभी पनि दामी भएछ। कति धेरै फ्याट हो।
खानु। पुलाउ।
पुलाउ थोरै।
थपिदिउँ?
थपेर खानै पऱ्यो। ल साथीहरू, थोरै पुलाउ चाहिँ अब थुती उलिहाल न भात झार्नेले।
यतिकै जाँदै।
भयो, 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 ए, भयो, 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 भयो।
भएकै हो त।
भएको। अब चाहिँ सबै एकै ठाउँ मुछ्नु पऱ्यो।
मुछ्नु।
होलसेलमा मुछिदिनु पऱ्यो नि त अब। फेरि लास्टै थपेर खाने बानी भएर फेरि।
म त थप्दिनँ।
किन हो र नथप्ने? ए, जुस।
आज चाहिँ हाम्रो पाइनएप्पल जुस। ठिकै हुन्छ है पाइनएप्पल जुस पनि होइन, स्मेल दामी आउँछ।
त्यो सबै हालेर मुछ्नु। होलसेलमा भने होइन, अघि होलसेलमा मुछिदिन्छु। ल म चाहिँ एकैचोटि मुछेर खाएँ। पुलाउ त हामीले खासै खाएकै थिएन नि, कस्तो मिठो भएको के।
नरेर हेर्नु, नरेर। सबै हाल्नु है।
यसमा सबै सुन त म धेरै ग्रेभी छ कि
ओहो, किन हालेको? भयो भयो, ए भयो, म जुठो खान्न भनेको झन् बाध्यता।
बाध्यता मासु भएर बाध्यता। सबै खान्छ म त भयो
तिमी खाउ न।
होइन, भइसक्यो, हालिसक्यो।
दामी होला, एकदमै यम्मी भएछ है। यम्मी होइन?
पुलाउ बनाउँदाखेरि अलिकति केही पानी यताउति मिलेन भने बिग्रिन्छ नि त, अनि डर लागिरहेको थियो कि, तर एकदम राम्रो भएछ।
हामीले चाहिँ फेरि पुलाउ राइस कुकरमा बनायो फेरि।
राजेश कुकरमा।
सानो हुन्छ है राइस कुकरमा।
कुकरमै सिझाउनु पर्ने रहेछ बरु, मिठो हुन्छ त्यसमा। अर्कोचोटि चाहिँ कुकरमा ट्राई गरौँ न कस्तो हुन्छ।
हाम्रो साथीहरूले कमेन्ट गर्नुहुन्छ कि कुकरमा बनाएर खान्छ कुकरमा भनेर। ल कमेन्ट गर्नुहोस् होला है साथीहरू। हामीले चाहिँ फर्स्ट टाइम बनाएको भएर राइस कुकरमा बनाएको होइन।
हामी केमा
यदि तपाईँ कुकरमा बनाएर एकदम राम्रो हुन्छ भने हामीलाई कमेन्ट गरेर भन्नु होला है त, सजेसन दिनु होला होइन।
तर राम्रो भयो, राम्रो भयो राइस कुकर पनि।
तिमीहरू चाहिँ नखाने?
सबै भयो। मासु यस्तो मिठो भयो, त्यही माथि लोकल धनियाँ बास्नै कस्तो मिठो है।
सबै
लास्ट पिस। तपाईँ जस्तो थपेर खाने बानी छैन मेरो।
थप्ने गर्दै साह्रै मिठो भयो।
लास्ट चाहिँ साथीहरू। कस्तो खायो नि त आमा, साह्रै मिठो। ल साथीहरू, फाइनली आजको मकबाङलाई पनि हामीले पुरै कम्प्लिट गरिसकेका छौँ होइन। र आजको विशेष मकबाङ भनेको पुलाउ है, विथ पोर्क करी। अनि अब हाम्रो अर्को स्पेसल भनेको टमाटरको अचार एकदमै दामी भयो है। के?
अचार मुला।
यसलाई खास के भन्छ नाम?
खै फत्काएर भनेको टमाटरलाई।
खै फत्काएको अचार हो के अरे, अब खै के हो के हो।
मजाले पकाएर।
यस्तो मस्त खाइयो है, एकदमै खाएर हामीले चाहिँ इन्जोय गऱ्यौँ। पक्कै पनि तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। योपालि चाहिँ हामीले अब राइस कुकरमा चाहिँ बनाएर खाएको हो होइन पुलाउ। अब अर्को नेक्स्ट टाइम चाहिँ हामी प्रेसर कुकरमा पनि ट्राई गर्ने होइन। अनि अब केमा मिठो हुन्छ त्यो पनि हामीलाई कमेन्टमा सजेसन दिनु होला। तपाईँहरू यदि प्रेसर कुकर अथवा अरू कुनै ठाउँमा चाहिँ बनाएर चाहिँ ट्राई गर्नुभएको छ भने होइन, अनि त्यो पनि भन्न चाहन्छु। र हाम्रो भिडियो यदि तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिकन टिङ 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 नै बजाउनु होला, किनभने हाम्रो यस्तै नयाँ भिडियोहरूको पहिलो नोटिफिकेसन चाहिँ तपाईँहरूमा आज आइपुग्नेछ। र यति भन्दै हामी आजलाई चाहिँ अब यतिमा राख्दै हामी अर्को नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ। तपाईँहरू ह्याप्पी र हेल्दी रहनुहोला भन्दै बिदा माग्नु है त। हस् त, नमस्ते, बाबा।
Bye bye.